पहिलो कुरा त मैले अघि नै निवेदन गरेँ, सबैभन्दा पहिला त हामी यो कानुनद्वारा वेष्टित छौँ, कानुनभन्दा बाहिर जाने अधिकार बोर्डलाई त मलाई छैन। व्यक्तिगत ढङ्गले मैले पनि भन्न सक्छु, तर पदीय हिसाबले भन्दा कानुनभन्दा बाहिर गएर काम गर्ने अधिकार मलाई छैन। त्यसकारण हामीले योभन्दा गत वर्षको अनुभवपछि लेखेर शिक्षा मन्त्रालय मार्फत पठायौँ कि कक्षा 10 को परीक्षा अब अर्को वैकल्पिक तरिकाले अथवा विद्यालयमा दिने हो कि गत वर्षको अनुभवले अरू कुनै विकल्प गर्ने हो, निर्णय गर, कानुनमा संशोधन होस् भनेर लेखी पठायौँ। क्याबिनेटले फेरि निर्णय गरेर पुनः बोर्डले नै लिनु भनेर निर्णय गरेर पठाइदिइसकेपछि हामीसँग क्याबिनेटभन्दा माथि गएर निर्णय गर्ने अधिकार रहन्न। विद्या सरले भनेको कुरामा सैद्धान्तिक ढङ्गले म असहमत छैन, तर म त कानुन मानेर काम गर्ने पदमा बसेको मान्छे भए हुनाले क्याबिनेटको निर्णयभन्दा बाहिर गएर मैले फेरि अर्को काम गर्न छुट मलाई हुन्न, ऐनले तोकेको परिधिभन्दा बाहिर गएर गर्ने अधिकार मलाई हुन्न। हामीले लेखी पठायौँ, मन्त्रालय मार्फत लेखी पठायौँ, क्याबिनेट गयो, क्याबिनेटले पुनः निर्णय गरेर बोर्डले नै परम्परागत ढङ्गले लिने भनेर पठाइदिइसकेपछि हामीलाई अन्यथा गर्ने अधिकार रहेन। पहिला यो प्रश्न होस्। यो नभइसकेपछि अब हामीले परम्परागत विधिबाट नै परीक्षा लिनको विकल्प भएन, त्यही तयारी गऱ्यौँ। त्यही तयारी गर्दा गर्दै महामारी बढेर यो हालतमा पुग्यौँ हामी र स्थगित गरेर बस्यौँ। दोस्रो कुरा के हो त भन्दाखेरि बोर्डसँग यो बोर्ड पुरानो एचएसइबी होइन, विद्या सरलाई फेरि त्यो कुरा जानकारी होस् निवेदन गरेँ। यो राष्ट्रिय परीक्षा बोर्ड हो। हिजो एचएसबी हुँदा त्योसँग पाठ्यक्रम आफैसँग थियो, अहिले पाठ्यक्रम योसँग छैन। पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्र को अधिकारभित्र छ र शिक्षा मन्त्रालयभित्र छ। त्यो पाठ्यक्रमले जे निर्धारित गरेको छ त्यो निर्धारित गरे बमोजिम परीक्षा लिनु भनेर कानुनले तोकेको छ। हामीले कानुनलाई बरखिलाफ गरेर जान मैले सक्दिनँ। त्यसकारण पाठ्यक्रमभित्र बसेर पाठ्यक्रमले तोकेको आधारमा परीक्षा लिने कुरा सरले भने जस्तो सक्षमताको आधारले ठाउँ ठाउँमा शिक्षकलाई जिम्मा दिन सकिन्न। त्यहाँ स्पेसिफिकेसन ग्रिड छ, त्यो ग्रिडले यो यो प्रश्न निकाल भन्छ, यस्तो यस्तो किसिमले प्रश्न निकालेर प्रश्न बनाऊ भन्छ, यति पूर्णाङ्कको परीक्षा ल्याऊ भन्छ, लिखित परीक्षा 3 घन्टाको ल्याऊ भन्छ, परीक्षा केन्द्र तोक भन्छ, यो सबै कुरा छ। भइसकेपछि यी सैद्धान्तिक ढङ्गले हुन सक्ने कुराहरू पनि गर्ने कुरा बोर्डलाई त्यो अधिकार क्षेत्रभित्र पर्दैन। सैद्धान्तिक ढङ्गले यो हुन सक्छ भन्न सकिन्छ, फलानु देशमा छ भन्न सकिन्छ, तर नेपालको परिवेश के हो त, बोर्डको स्थिति के हो त भन्दा बोर्ड स्वायत्त छैन। बोर्डलाई पाठ्यक्रम बनाउने, पाठ्यक्रममा चेन्ज गर्ने, स्पेसिफिकेसन ग्रिड मूल्याङ्कनको ग्रिड परिवर्तन गर्ने, आवश्यकता अनुसार परिमार्जन गर्ने यो अधिकार छैन। र जे तोकेको छ त्यो तोकेको ठाउँभित्रबाट मात्रै परीक्षा, लिखित परीक्षा, 3 घन्टाको परीक्षा, त्यो के अनुसारको प्रश्न प्रयोग गरेर लिइने परीक्षा भए हुनाले यो जे नाम दिए पनि त्यो परीक्षा यही परम्परागत परीक्षा हो, त्योभन्दा बाहिर बोर्ड जान नसकेको कारण यही हो। हामीले यो पनि भन्यौँ, हामीले मन्त्रालयसँग अनुरोध गऱ्यौँ त्यो अधिकार बोर्डलाई होस्, हामी यस्तो सङ्कटको बेला त्यसलाई परिमार्जन गरेर जान सक्छौँ पनि भन्यौँ, तर त्यो अधिकार प्राप्त हुन सकेन। पहिलो कुरा। दोस्रो कुरा, परीक्षाको मुखमा आएर एक ढङ्गले विद्यार्थीले तयारी गर्ने, अर्को ढङ्गले फेरि परीक्षा लिने भन्ने पनि सम्भव हुन्न। त्यसकारणले शैक्षिक सत्रको सुरुमै अथवा पठन पाठन गराउने बेला नै विद्यार्थीलाई तिम्रो मूल्याङ्कन यो विधिबाट हुन्छ है भनेर जानकारी गराउनु पर्ने हुन्छ। ल अन्तिममा आएर तिम्रो मूल्याङ्कन गर्ने विधि बदलियो भन्नु पनि उचित हुन्न। त्यसकारणले यो सबै अप्ठ्याराहरू, यो सबै परिवेशहरू छन्। यो सबै परिवेश भएको हुनाले हामीले बोर्डले चाहिँ के गर्यौँ त भन्दा यो परिवेशको निकास के हुन्छ भनेर अध्ययन गर्ने टिम बनाएका हौँ र त्यो टिमले यही परिवेशभित्र विकल्प के के हुन सक्छन् भनेर तयार गरेर बोर्डलाई बुझाउला, त्यसपछि हामी निर्णय गरौँ।
हजुर चन्द्रमणि सर, अब अन्तिममा भनिदिनु होला, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब लाखौँ विद्यार्थीहरू परीक्षाको पर्खाइमा थिए, पर्खाइमा बसेका छन्। अब ती कहिले परीक्षा होला भन्ने अनिल त बढेको छ। उहाँहरूलाई तपाईँको सुझाव के छ, सर्टकटमा भनिदिनु होला।
होइन, मैले अघि नै भने यो कसैले चाहेर भइरहेको अवस्था होइन। जीवन पहिलो हो, पहिला सबैले आफ्नो जीवन बचाउने, स्वस्थपूर्वक जीवन जिउने कुरामा ध्यान दिनुहोस्, स्वास्थ्य मापदण्ड अपनाउनुहोस्, त्यहाँ हेलचक्राइ नगर्नुहोस् र त्यही स्वास्थ्य मापदण्डभित्र बसेर विविध किसिमले सिकाइका कुराहरू हो। खालि चाहिँ नि पुस्तकभित्रको पाठ्य सामग्री मात्रै होइन, जीवनोपयोगी विभिन्न किसिमका सिपहरू सिक्ने अवसर पनि प्राप्त भएको छ भन्छु म। यो अवसरलाई सदुपयोग गर्नुहोस् र सँगसँगै पाठ्य पुस्तकहरू र करिकुलमले निर्धारण गरेका सिपहरू, क्षमताहरू र ज्ञानहरू हासिल गर्न पनि निरन्तर लाग्नुहोस्। हामी कुनै न कुनै विधिबाट तपाईँहरूको मूल्याङ्कनको प्रक्रिया अगाडि बढाउँछौँ र त्यो मूल्याङ्कन प्रक्रिया पछाडि तपाईँहरूको प्रमाणीकरण गर्ने काम हुन्छ र त्यस कारणले त्यो अवधिसम्मलाई कुर्नुहोस्। र कुर्ने भनेको चाहिँ नि केही पनि नगरी हात बाँधेर कुर्ने होइन, सिकाइलाई निरन्तरता दिएर त्यो अवधिसम्मलाई धैर्य गर्न म अनुरोध गर्न चाहन्छु।
धन्यवाद चन्द्रमणि सर। अब।